भ्याउँछ र तपाईँ अगाडि नै जानु।
डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? घर दैलो अभियानमा हुनुहुन्छ, मतदाताहरूलाई भेटिरहनु भएको छ,
अत्यन्त सकारात्मक, अत्यन्त राम्रो, हार्दिकता, न्यानोपन महसुस गरिरहेको छु।
के भन्नुहुन्छ मतदाताहरू?
मतदाताहरू राम्रो गर्नुहोस्, देशलाई हेर्नुहोस्, देशलाई केन्द्रभागमा रहेर तपाईँले काम गर्नुहोस्, तपाईँ त्यो गर्ने मान्छे हो भन्ने
चुनावको लागि यो तेस्रो पटक मैदानमा हुनुहुन्छ, के छ जित्ने आधार के देख्नुहुन्छ डाक्टर साहब?
जित्ने आधार हाम्रो जनसमर्थन, हामीले गरेका काम, हाम्रो सङ्गठनात्मक संरचना अनि सँगै अब म आफैले पनि यस क्षेत्रमा विगत 10-12 वर्षदेखि निरन्तर रूपमा यहाँको जनताको सेवामा गरेका कामहरू र भोलि हामीले देशका लागि, जनताका लागि र सँगसँगै यो ठाउँका लागि फेरि गर्नेछौँ भन्ने प्रतिबद्धता, यही विश्वासको जगमा नै हामी जित्छौँ।
जनरल लहर के देख्नुहुन्छ अहिले?
मलाई लाग्छ 4 नम्बर क्षेत्रमा हामी धेरै अगाडि छौँ।
अहिले हेर्दाखेरि नयाँलाई भोट दिने, नयाँ पार्टी छान्ने भनिरहेका छन्, के भन्नुहुन्छ?
पार्टी नयाँ र पुरानो भन्ने हुँदै हुँदैन। पार्टीको उमेरको आधारमा नयाँ, पार्टी उमेरको आधारमा पुरानो भन्न मिल्दैन। कति वर्षलाई नयाँ भन्नुहुन्छ, कति वर्षलाई पुरानो भन्नुहुन्छ, कतिवटा चुनाव लड्नेलाई नयाँ भन्ने, कतिवटा चुनाव लड्नेलाई पुरानो भन्ने। पार्टीको नयाँ र पुरानो भनेको उसको एजेन्डाका आधारमा तय हुने कुरा हो, उसका विषयवस्तुका आधारमा, उसले जनताको हितमा काम गर्ने कुरामा र उसले आज आफ्ना यो नीति, कार्यक्रम र विचारहरू समय सान्दर्भिक र जनहितमा लागू गर्ने गरी तय गरेको छ कि छैन भन्ने आधारमा निर्णय गरिनुपर्छ। त्यसो भएको हुनाले यो गलत भाष्य, नयाँ र पुरानो भन्ने भाष्य नै गलत छ। र समाज पनि युवा र वृद्धहरूको सबैको संयोजनको समाज हुन्छ। युवा पनि हुन्छन्, बालबच्चा पनि हुन्छन्, समाजमा प्रौढ पनि हुन्छन् र वृद्धहरू पनि हुन्छन्। त्यो चारवटै जेनेरेसनको संयोजन नै एउटा सामाजिक हाम्रो बनावट हो र त्यो बनावटका आधारमा प्रतिनिधित्व गर्ने कुरा नै हामीले प्रधान पक्ष दिनुपर्छ। एक्सक्लुसिभली एउटालाई मात्रै भन्नु हुँदैन र एउटालाई जोड दिँदा अर्को छुटाउनु पनि हुँदैन। यसो गरेर नै हामीले समाजलाई सही दिशा दिन सक्छौँ। अनुभवीका ज्ञानका कुराहरू पछिल्लो जेनेरेसनलाई ट्रान्सफर गर्दै अगाडि बढ्नु नै समाज विकासको लागि अति उत्तम बाटो हो।
अहिलेको परिस्थितिमा नेकपा एमाले किन रोज्ने?
नेकपा एमाले रोज्नका लागि तीन चारवटा कुरा छन्। नेकपा एमाले विगतमा गरेका तीन चारवटा क्षेत्रका कामहरूलाई उहाँहरूले मतदाताले गहिरो गरी मनन गर्नुहुनेछ, गरिरहनु भएको छ भन्ने हाम्रो विश्वास हो। पहिलो, नेकपा एमाले त्यस्तो पार्टी हो जसले राष्ट्रियताको मामलामा यो देशलाई स्वतन्त्र राख्नुपर्छ, सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ, यसका आन्तरिक मामलामा कसैले कहीँ कतैबाट दखल राख्नु हुँदैन भन्ने मान्यता राख्छ र त्यसमा मान्यता मात्र राख्दैन, ऊ सरकारमा हुँदा होस् या बाहिर हुँदा होस् त्यो अडान कायम राख्छ। त्यसमा अरू कुनै पार्टीहरू एमालेसित प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्। दोस्रो, नेकपा एमाले त्यस्तो पार्टी हो जसले लोकतान्त्रिक आन्दोलनमा विगत 75-76 वर्षदेखि निरन्तर आन्दोलनमा संलग्न छ, निर्णायक आन्दोलनमा अग्रभागमा रहेर।